यहाँ सेठ बाबाको मोबाइल
यो ज्ञातृगेय, किनकि जीवात्माको नाम, जीवात्माको नाम के हो?
फेसबुकमा होइन।
म। जीवात्माको नाम सुन सुन, ध्यान दिएर सुन्नु त, जीवात्माको नाम म हो। जसले पनि आफूलाई म भन्छ, सबैभन्दा पहिले भित्र आएर बाहिर जसले को हो भनेर भित्र सोद्धाखेरि जसले पनि पहिले के भन्छ, म भन्छ। होइन, म मात्रै भन्दा बुझिनँ त तपाईँ को हो भनेर फेरि सोध्यो भने बल्ल अनि आफ्नो नाम बताउँछ थर। तर वास्तवमा जीवात्माको नामै हो म। त्यो मको अर्थ हुन्छ मनुज्ञाने मनु अवबोधने पछि परिणामे मदी हर्षे माङ माने इत्यादि धातुबाट त्यो म भन्ने शब्द बन्छ। त्यसो भएको हुनाले मनुज्ञाने धातुबाट म बन्ने हुनाले मको अर्थ जान्नेवाला, जसले जान्दछ त्यो म हो। मनु अवबोधने धातुबाट पनि म बन्छ। त्यसको अर्थ हुन्छ त्यो आत्मा, जीवात्मा अति सूक्ष्म छ, हृदय प्रदेशमा रहन्छ, तर त्यसको ज्ञान चाहिँ शरीरभरि फैलिएको छ। जस्तै नि एउटा उदाहरणको लागि अँध्यारा कोठामा एउटा बत्ती बाल्नु, बत्तीको शिखा सानो हुन्छ, तर त्यसको प्रकाश कोठाभरि फैलिएको।
हाँ? कौन क्या क्या था वो हमको सब मालूम है।
जस्तै त्यस्तै प्रकारले जीवात्मा अति सूक्ष्म भए तापनि त्यसको ज्ञान चाहिँ शरीरभरि फैलिएको। अनि मसी परिणामे धातुबाट म बन्छ, त्यो अति सूक्ष्म छ भन्ने अर्थ बुझाउँछ त्यसले। अनि मजी हर्षे, मजी हर्षे धातुबाट पनि म बन्छ। त्यसो भएको यो आनन्द स्वरूप छ। यो प्रकृतिका सम्बन्धले हामीलाई केही शरीरमा दुःख हुन्छ, तर यो प्रकृतिको सम्बन्ध दुःख आएको वास्तवमा आत्माको स्वरूप चाहिँ आनन्दमय। यो अर्थ बुझायो त्यो माने अर्थ बुझाउँछ त्यो पाँचवा तन्तुले। अर्को छठवा तन्तुले के बताउँछ? छठवा धागाले स्वस्वामी भाव सम्बन्ध। स्वस्वामी भाव भनेको धन र धनी भनेर। हामी भगवानका धन हौँ, भगवान हाम्रा धनी हुनुहुन्छ।
पैसा दिया था ना तुम लोग को।
कसैको धन हरायो भने नि त्यो धनले धनीलाई खोज्दैन, धनीले चाहिँ धनलाई खोज्नुपर्छ। त्यस्तै हाम्रो खोजी गर्नुहुन्छ भगवान, तर भगवानका भर चाहिँ हामी पऱ्यौँ भने, भगवानका भर पऱ्यौँ भने स्वयं भगवानले हाम्रो खोजी गर्नुहुन्छ। त्यसो भए भगवानका भर परेर रहनुपर्छ। भगवानको शरणागत भएर भगवानको भर परेर रहने। यो सातौँ तन्तुले बतायो। अनि आधार आधेय, अर्को त्यो सातौँ तन्तुले आधार आधेय सम्बन्ध बताउँछ। भगवान हामी सबैका आधार, हामी भगवानका आधेय। ओके, अब कोलाको कोसो छ, यो मेरो हात आधार हो, यो कोलाको कोसो आधेय हो। भनौँ मेरो हात यहाँ नरहने हो भने यो कोलाको कोसो यहाँ अडिँदैन। त्यसै प्रकारले भगवानको आधारमा हामी रहेका छौँ। भगवानले छोडिदिने हो भने हाम्रो सत्ता रहँदैन। अर्को सुन्नुहोस् है, शरीर र शरीरी सम्बन्ध। आठवा तन्तुले अथवा धागाले के बताउँछ? शरीर र शरीरी सम्बन्ध। भगवान हाम्रा आत्माका पनि आत्मा हुन्। हाम्रो आत्मा भगवानको शरीर हो।
हाम्रो आत्मा चाहिँ भगवानको शरीर हो, हाम्रा आत्माका पनि आत्मा हुनुहुन्छ परमात्मा। यो अर्थ बताउँछ त्यो आठौँ तन्तुले। अर्को नौवां तन्तुले भोक्तृभोग्य। भोक्तृभोग्य भनेको भगवान भोक्ता, हामी भोग्य। भन्नाको मतलब जे जति पनि कर्महरू गरिन्छन् ती भगवानका लागि गर्ने हाम्रो स्वरूप हो। हामीले गरेका कर्म स्वीकार गर्ने भगवानको स्वरूप हो। यसरी त्यो नौवां तन्तुले बताउँछ। यो हामी यज्ञोपवीत धारण गर्छौँ, त्यसै धारण गरे होइन, भगवानका साथमा यसरी सम्बन्ध छन् भन्ने ज्ञान सबैलाई प्राप्त होस् र भगवानका भर पर्न सकुन्, भगवानको शरणागतमा शरणमा आउन् भनेर पहिले ऋषि महर्षिका पालादेखि यो यज्ञोपवीत धारण गर्ने परम्परा हाम्रो रहेको छ। र पाँचवटा शिखा हुन्छ। पाँचवटा शिखाको अर्थ हो भगवानका पाँच स्वरूप, पर, व्यूह, विभव, अन्तर्यामी, अर्थ। पर भन्नाले वैकुण्ठमा श्रीदेवी, भूदेवी, नीलादेवीका साथ अनन्त विश्वक्सेन, गरुड आदि आदि आफ्ना दिव्य पार्षदहरूका साथमा भगवान विराजिएको हुन्छ, उहाँलाई परस्वरूप भनिन्छ। यस जगतको सृष्टि गर्नका निमित्त, पालना गर्नका निमित्त, संहार गर्नका निमित्त तपाईँ यो भागामा पढौँ। गर्नका निमित्त, पालना गर्नका निमित्त, संहार गर्नका निमित्त भगवानले जुन स्वरूप धारण गरिबक्छन् त्यस स्वरूपको नाम हो व्यूह। अर्को भगवानको विभव स्वरूप हुन्छ। विभव स्वरूप भनेको रामकृष्णादि अवतार, मत्स्य, कूर्म, वराह, नृसिंह, वामन आदिका रूपमा भगवान जो आइबक्छन् यहाँ संसारमा भएका भक्तहरूलाई हेर्नका लागि, संसारमा भएका भक्तजनहरूलाई कृतार्थ गर्नका निमित्त, संसारमा भएका भक्तजनहरूमा कृपा दृष्टि लगाउनका निमित्त, अधर्मको नाश गर्नका निमित्त, धर्मको स्थापना गर्नका निमित्त जो भगवान आइबक्छन् त्यस स्वरूपलाई भगवान विभव स्वरूप भनिन्छ। अब अनि अन्तर्यामी भनेको हाम्रा हृदयमा हाम्रो आत्माको रक्षा गरेर जुन रूपमा भगवान विराजिबक्नु भएको छ उहाँलाई अन्तर्यामी स्वरूप भन्छ। र विभिन्न स्थानमा पाँचवटा स्वरूपमा भगवान विराजिबक्नु भएको छ, जस्तै बद्री नारायण, मुक्ति नारायण, जगन्नाथ, द्वारकानाथ इत्यादि इत्यादि रूपले जो भगवान विराजिबक्नु भएको छ। त्यतिले मात्रै नभएर जहाँ विधिवत भगवानको विग्रह निर्माण गरेर वैदिक विधि अनुसार, शास्त्रोक्त विधि अनुसार भगवानको प्राण प्रतिष्ठा गरिन्छ, त्यहाँ पनि भगवान आइबक्छ। यस्ता स्वरूपलाई अर्चा स्वरूप भनिन्छ। भगवानको पाँचवा अर्चा स्वरूप। सबै भक्तजनहरूले दर्शन पाउन्, सबै भक्तजनहरूले मेरो आराधना गरून्, मेरो उपासना गर्न पाउन् भनेर भगवानले अनेकौँ रूप धारण गर्नुभयो। शालिग्राम जो हुनुहुन्छ गण्डकी नदीमा जो शालिग्राम हुनुहुन्छ उहाँ पनि अर्चा स्वरूप हुनुहुन्छ। स्वयं व्यक्ति कसैले निर्माण गरेको, कसैले प्रतिष्ठा गरेको, स्वयं प्रतिष्ठित हुनुहुन्छ शालिग्राम भगवान, उहाँ पनि अर्चा स्वरूप हुनुहुन्छ। यसरी भगवानका पाँच स्वरूप हुन्। हामी यज्ञोपवीतमा पाँचवटा शिखा धारण गर्छौँ नि, पाँचवटा शिखाको अर्थ हो भगवानका पाँच स्वरूप छन्, पर, विभव, विभव, अन्तर्यामी, अर्चा। यो कुरा जनाइन्छ यज्ञोपवीत धारण गरेर। र आज तपाईँहरूलाई भगवानको शरणागति हुने इच्छा पनि भएको, भगवानको प्रेरणा त्यस्तो प्रकारको मिलेको कति राम्रो कुरा हो। र आज ऋषि तर्पणी पूर्णिमा पनि भएको यज्ञोपवीत धारण गर्नुपर्छ। यज्ञोपवीत धारण नै गरिन्छ किन त भन्दा भगवानका साथमा यस्ता यस्ता सम्बन्ध छन्, त्यसो भएर भगवानको शरण परेर।
जब शास्त्र निषिद्ध कर्म नगर्ने, जति पनि जस्तो छ कर्म गर्नका लागि शास्त्रबाट हामीलाई आज्ञा प्राप्त छ, ती कर्महरू भगवानका सेवाका रूपमा गर्दै जाने, यो कुरा हामीले बुझ्नुपर्छ। अब यहाँभन्दा धेरै अब तपाईँहरूले बुझ्नुपर्ने कुरा केही न केही बुझिहाल्नु होला। अब यहाँभन्दा धेरै विस्तार नगरौँ। अब हेर्नु, जय श्रीमन्नारायण।